चिन्ता पनि हुँदो रहेछ यता चाहिँ। अनि अब डबल भनौँ धर्म भएको हुनाले यहाँ चाहिँ अहिले मावि चिन्ता नाक्छौँ होइन भइरहेछ। यहाँ हाम्रो काइँला दाइले केही भनिदिनु न है।
भन्दा पनि यसो हो। ल हुन्छ, ल यो मेरो बाउको 45 दिनको कार्य आज सम्पन्न गरेर यो घर फर्काउने भन्छ है।
हजुर
यो हाम्रो पहिला परम्परा पुर्खा अनुसार चलिआएर घर फर्काउने, घर सेन्काउने कार्यक्रम भइरहेको छ है।
ए हुन्छ, हजुर
यहाँ देखिराख्नु भएको छ सम्पूर्णले। यहाँ दाजुभाइ, आफ्नो वंशावली, दाजुभाइ, छोरीचेली, छोरी ज्वाइँ सबै उपस्थित हुनुहुन्छ। यो कार्यमा चाहिँ हामी सबैजना सरिक भएर यो 45 दिनको कार्य दिउँसो गरियो र अहिले बेलुका चाहिँ हामी यो घर सेन्क्याउने, पहिला पुर्खाले भनेको घर चोख्याउने, फेरि अब पुनः 45 दिन पछि पहिला जस्तै, पहिला जुठोमा थियौँ, अब सबै फुक्यो है भन्ने परम्परा अनुसार हामी यो आज धामी विधि पहिला हाम्रो किराँत धर्मबाट गरियो।
हजुर।
दिउँसो दुईतर्फबाट एउटा स्वर्गीयमा चाहिँ हेमेली पास भन्छ होइन, सर्वधर्मबाट पनि गरियो, धामीबाट पनि गरियो, माथि पाटी पौवामा।
यो हाम्रोतिर चाहिँ ढोल ढेङ्गा थापेर चिन्ता बस्छ, यहाँ चाहिँ थालबाट मात्रै बस्नु हुँदो रहेछ।
हाम्रो यस्तो यस्तो भन्नु न तपाईँले।
धन्यवाद छ। यो आज हाम्रो एउटा यो सबै हाम्रो परिवारको तर्फबाट चाहिँ पार्टी पौवा निर्माण गरियो। हाम्रो जो पनि स्वर्गमा बास हुनुभएको छ उहाँहरूको नाममा हामीले पार्टी पौवा निर्माण गरेर चाहिँ हाम्रो सम्पूर्ण दाजुभाइ भेला भएको छौँ। जस्तै हाम्रो भक्तबहादुर, स्व भक्तबहादुर राईका छोरा बुहारी, सो हाम्रो बोजू रत्नमाया राईको नाति पनाति सम्पूर्णको तर्फबाट हामीले एउटा घरमा सामूहिक एउटा यो हाम्रो संस्कार, यो हाम्रो नाम के अरे हाम्रो माङपालाई राखेर चाहिँ उहाँहरूको बाटो खुलोस् भनेर हामीले चाहिँ सम्पूर्ण हाम्रो दाजुभाइ इष्टमित्र यहाँ देख्नुहुन्छ सबै हाम्रो माइती माउली सबै छोरीचेली ज्वाइँहरू सबै भेला भएर चाहिँ हामीले उहाँहरूको एउटा संस्कार हामीले चाहिँ सम्पन्न गर्दैछौँ। र हाम्रा सम्पूर्ण हुनुहुन्छ यहाँ माउलीदेखि लिएर हाम्रो छोरीचेली सबै हुनुहुन्छ।
यता दिनुहोस् त, म एकचोटि सुन्नु पऱ्यो। हजुर हस्, मैले एकचोटि बद्दो रहेछ यो चाहिँ पुरै बजिरहेछ दाइ सर गर्दै। यो नौलो कुरो पनि।
माङपाले चाहिँ
यो 45को भन्नु, 45को काइँला देवाको 45को
हाम्रो काइँला देपा, हाम्रो काइँला देवाको चाहिँ यही 45 दिन अगाडि स्वर्गारोहण हुनुभएको थियो। उहाँको नाममा आज हामीले 45 पनि सम्पन्न गर्दैछौँ। सो हाम्रो तिलक बहादुर राईको उहाँ चाहिँ हामीले चोख्याउने एउटा 45को काम पनि सम्पन्न गर्दैछौँ।
घर चोख्याउने काम।
र हाम्रो माङपाहरू हुनुहुन्छ, माङपाले चाहिँ अब सम्पूर्ण जोखानादेखि लिएर सबै काम गर्दै हुनुहुन्छ। उहाँको हाम्रो विधिवत संस्कार अनुसार हामीले सम्पूर्ण कामहरू गर्दैछौँ। इष्टमित्र हाम्रो दाजुभाइ छोरीचेली सम्पूर्ण छोरीचेलीदेखि लिएर बुहारी नातिनातिहरू सबै भेला भएर हामीले यो काम गर्दैछौँ। अब अहिले के भइरहेछ, जोखानाहरू आउँदैछ, यो कुरोहरूलाई हामीले सुनेर अझै माङपाले भन्नु बाँकी छ यो कामहरूलाई। अब अझै पनि काम सम्पूर्ण भइसकेको छैन, फेरि रेगुलर हामीले अब उहाँहरूलाई हेर्दै जानुहुन्छ, हामी सोध्दै जानेछौँ।
युट्युब च्यानलको दाइ, युट्युब च्यानलको सञ्जीव जिना छ।
सन्दीप दिना, सन्दीप कि सन्दीप?
सञ्जीव जिना, सञ्जीव जिना, सञ्जीव जीप पी
सन्दीप दिना,
जिना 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 JINA।
दिना, जिना, दिना।
छोरा चाहिँ छैन है यहाँ अहिले, छैन, उतै हो। पुष्पा त्यो आमालाई बोला त, आमाको नाम
नुवा।
भान्जाकोमा चाहिँ सबैजना भेला भइयो, उहाँ स्वर्गवासी भयो। हामीले बसेर चाहिँ सबैजनाले चाहिँ हाम्रो पुरानो दस्तुर गरियो होइन, हाम्रो सुकुलुङमा राखेर चाहिँ गरियो, बाबुबाजेले गरेको जुन गरियो, गर्दैछौँ अझै पनि। अब त्यहाँभन्दा के भनिरहनु, ठुलो होइन यो अशुद्धमा होइन। अब अशुद्धमा हामीले यसो गरेर हाम्रो बाबुबाजेले गरेको रीति हामी गर्दैछौँ होइन। अब हाम्रो साम्का दाबीमा जाने नजाने त्यति माङपारले छुट्याइदिनु पर्यो भनेर भन्दै हामीले बाबुबाजेले गरेको रीतिमा चाहिँ हामीले हाम्रो साम्का अगाडि माङपारू खोजेर लिएर गर्दैछौँ। अब केमा छुट्याइदिने हो? आफ्नो साम्का दाबीमा जाने हो कि अर्काकोमा जाने हो कि फुलबालमा बस्ने हो कि, त्यति हामी सोधी खोजी गर्नलाई बसेका छौँ इष्टमित्रहरू। त्यति नै हो मैले भन्नुपर्ने। अब पुरानो दस्तुरमा हामी चलिरहेका छौँ,
घुमाउन भाइ, म पनि घुमाउँ, वरिपरि घुमाउँ है।
अझै सोध्दै खोज्दै ल्याउँ।
अनि यसो परसम्म देख्छ देख्दैन, हिँड्दै जानु, घुम्दै यसो हयाबाट सर जानु त एकचोटि।
देखिरहेछ त पेन सर्ट गर्ने।
सर जानु।
मावि पनि बिचरा यहाँ खाजा खाने कार्यक्रम भनौँ, अब डुङ्गामा आउने मुख जुठाउने काम चाहिँ भइरहेछ साथीहरू है। चाहिँ अनि अब सबैजनाले बाँडफाँड गरेर हाम्रोतिर त्यस्तो हुँदो रहेछ, हाम्रो चाहिँ यता पनि।
एकछिन चिया पानी बाँड्दैछ।
हजुर, अब चिया पानी हुँदैछ, हामी चाहिँ पुरै बक्कै हिँड्दा
चिया पान कार्यक्रम हामीले बिसाएको टाइममा यसो चिया पानी खाने
होइन हुन्छ। यहाँ हुनुहुन्छ अङ्कल एकछिन।
यसो यताबाट छिरेर होइन, परेसम्म यसो लिएर सबै नजिक नजिकबाट चिया कहाँको जान्छ? अन्तिम ल्याउनु पर्छ त घरको परिवार बाहिर त छैन, अहिले पिसाएको मात्र हो, यो सकेकै छैन।
ए हुन्छ।
किन हुँदैन आज? यस्तोमा हुँदैन नि त, कतिले हेर्छ तर हाम्रो देवाले हेर्दैन नि त्यस्तोमा।
फेरि भेनाले बिहानै के खाएको?
काँडाको सुप
बिहानै ए लाइटर
बिहान तातो। यो नानीको यो कर्नेको बेला छ।
को जाने हो तल जाउँ अब।
कान्छी, यो भाइहरूलाई कसरी त्यो भिडियो गराउनु जाऊ तल होइन, उसैले ऊ जानु।
हेलो हेलो
ल डिस्टर्ब भएपछि बन्द भयो।
हेलो।
गर्नुपर्छ। पुरा फेरि खन्नै पो भेटेछ त उसले त।
यहाँ बाजे आएपछि बाजेसँग चाहिँ केही उमा छ। म जस्तै रहेछ पहिला, म त यस्तै थिएँ नि त पहिला। पुरै मामालामा के अरे सुँगुरको खरमा फ्यालिदिनु गएर कि त्यही उ गर्थ्यो अरे, एकदम जिद्दी क्या। अनि सुँगुरलाई त छ्याच्या ठ्याट्ट भन्दै पुरै उ गर्थ्यो अरे त्यसरी। मेरो नाति पनि त्यस्तै रहेछ अहिले। यो
ए ओ मुखमा घोच्छ।
घोच्छ नानी ए खालि।
हृदयमाको छोरो जेठा जित्ते दाई जित्दै हाम्रो दाइ जेठा जेठा दाइहरूको चाहिँ नाम मिलेको जित्दै जित्दै।
जित्दै जित्दै।
जित्यो दाइ त हिजो किन आएन साँच्ची बुढो?
अब तर यो नाम पनि कस्तो छ भने ठ्याक्कै एउटा नामै काफी भयो मेरो। जित भनेको चाहिँ नाममै त काफी काफी छ।
अब हिजोकै भतेर त बिहानै मासु कटिङ हुँदैछ।
ऊ माथि रहेछ खुकुरी एउटा।
छोड्दै
होइन, कान्छा काकाले भनेको थियो, अनि बुढोले भन्यो मान्नु
को बोल
यहीँ
यहाँ सुन, को खान्छ त? अब त्यो मासु के गर्छ
मासु अब मासु हेर्नु
बेच्छ भने 5 किलो मलाई दे.
बेच्ने पनि एक नबेच्नु भनिसकेको छ।
मलाई थाहा छ हिजो
यतिको चाहिँ
के
बुढा पाका भनेको नि
मान्छे भएकै मान्छे
यतिको भए पनि यहाँ गर्न त यहाँ काट्दा
अब त्यो त तपाईँहरूले गर्नु हुँदैन, तपाईँहरूको भनेपछि हामीले
के अरे हाम्रो अरे
हामीले छुनै नपाउने भनिसकेपछि हामीले अब किन अब उहाँले एउटा होइन भनिसक्नु भएपछि हामीले किन त्यो तपाईँहरूकै हो त, त्यो त तपाईँहरूको लु, त्यसको लागि
छुनु त
यस्तो के
म मात्र खाइसक्छु।
हाम्रो रामजी चाहिँ ठिक हो कि सही हो भनेपछि म अब लागि पनि हालेँ ल बाङ्गा।
यस्तो मासु मिठो हुन्छ के? भरे
कहाँ त बस बस यहाँ आइज न गएको
कति लाग्छ
आउनु न दाजु हिजो पो ल
यता आइज न हौ। हौसले ठट्याउने हो त मलाई केटा।
मलाई त छुनु पनि मिल्छ, खानु पनि मिल्छ, सबै।
ए पुलाउ पो हानेछ यसले, कस्तो चाहिँ पुलाउ चाहिँ हानेको
पुलाउ पो हानेछ।
त्यसो चाहिँ
बुझ्नु नि छोटकारीमा
पुलाउ हानेको अहिले फेरि
कुन उसले बुझाउने होइन दाइ, कुन एङ्गलबाट बुझ्नुहुन्छ, कुन एङ्गलले बुझाउने?
पुलाउ चाहिँ चलाएको पकाएको चाहिँ भन्न, हानेको चाहिँ नभन्न हौ।
हाम्रो देवाको प्रमाणपत्र हो। तपाईँलाई के काम अरे?
मलाई यहाँ मासु काट्नु लाएर बिरामी छ। ससुरालीमा आएको पहिलोचोटि।
हजुर।
यहाँ ज्वाइँ चेलालाई काम लाउने चलन रहेछ।
हजुर।
यहाँ भसुकै पाऱ्यो
अब तपाईँले चाहिँ पुरै काम
भन्ने गुनासो होइन, तर म खुसी छु
काम गर्नु पाउँदा।
म त्यो भनेको मात्रै होइन।
मासु चाहिँ यता
हाम्रो दिल्लीलाई कता गएछ?
देखिनँ मैले।
उहाँलाई एकछिन तल
को चाहिँ
कर्ण दाइसँग अब जाँदै घाम त।
दिल्ली दाइ हो हाम्रो, होइन ऊ नि बाङ्गाको
सोल्टी साहेब।
हजुर।
हामी अब के गरौँ?
हामी जाने होइन, जम्ने चाहिँ भयो, जम्नु पर्यो।
हस्।
यस्तोमा कार्जो भएको कि तपाईँहरू जान्ने सुन्ने मान्छे, त्यसमा चाहिँ हामी जम्नु पऱ्यो कि त्यो देख्नु भएको छैन, पुऱ्याउनु पऱ्यो।
हजुर। कहाँ?
हामीले लिएर आएको नि दाजुभाइ भित्रमा गर्नुपर्छ नि त। बित्ने बितेर गयो, बाँच्ने त गर्नु पऱ्यो कि परेन?
हजुर। बाँच्ने त गरी खानु पऱ्यो नि।
अनि गरी खानु पऱ्यो।
मर्ने त मरिगयो, बाँच्ने त नाच्नु पऱ्यो, गाउनु पऱ्यो, खानु पऱ्यो।
अनि मर्ने मऱ्यो होइन हौ, मर्ने त बितेर गइसक्यो। ऊ तल चौतारा बनाइसक्यो, हामीले बनाइदियो, हाम्रै आफ्नै मेरै दाजुको त। अनि त्यस्तो हुन्छ, रमाइलो हुँदो रहेछ जिन्दगीमा होइन।
ए को आएछ नि?
जिन्दगीमा कहिलेकाहीँ
अनि जिन्दगी हुँदो रहेछ।
भतिजको छोरी पो त हाम्रो त है,
त्यही त अनि
हेलो,
भतिजको छोरी है।
काट्नुपर्ने होइन,
यहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ?
त्यो चाहिँ अलिकति त्यस्तै शब्दहरू नमिठो आउँछ, रुनु मन लाग्छ, तर रुएर आउँदैन।
चिची खानु बाई गरिदेऊ, बाई गरिदेऊ, बाई
बाई।
अनि रुनु हुँदैन,
जाउँ है ल, दिएन तपाईँहरूले।
बाई।
अनि हो त नि, रुनु हुँदैन, कदापि रुनु हुँदैन है। सबैलाई सम्झाउँछु, रुनु हुन्न। रुएर म ठुलो मान्छे बन्दिनँ। दाजु बित्नुमा छ तल चौतारा बनाइयो होइन। अब दाजु भएको त बुढो मान्छेले
घरको अनि हाम्रो जो कोही मृतकहरूको पुरानो घर अरे, अब है पुरानो अरे, नयाँ घर र अन्तिम घर देखाउन जाँदैछौँ। यहाँ हाम्रो कर्ण दाई, हाम्रो यहाँ विशेष हाम्रो देवाको छोरो माइलो अनि म अनि भविन भाइ चाहिँ जाँदैछौँ। गएर अनि हामी चाहिँ निक्लिन्छौँ। हामी चाहिँ खासि चाहिँ जानु भनेको, अनि दाइ देमा सबैजना दिदीहरूले जानु दिनु भएन। अनि यो चाहिँ साइल दाईको घर हो। जाउँ दाइ हामी।
तिमीहरू चाहिँ कति बेला लाग्ने?
अब जाने।
खाना खायौ? खाँदैन यो अघि।
हजुर।
हाम्रो देवाहरूको अन्तिम घर। अब हामी पनि पछि जाँदा त्यति नै लाने हो, हाम्रो पनि अन्तिम घर हुन्छ नै होइन। अजम्बारी भन्ने यो संसारमा केही कोही हुँदैन।
फाइनली गाइस त्यति हेरेर काठमाडौँदेखि आउने रोड पनि देखिँदो रहेछ।
भोजपुर बजार चाहिँ साथीहरू यता हामी चाहिँ धेरैवटा आएको छौँ। हाम्रो काइला दाईको घर पारी हो, त्यतातिर चाहिँ हिजो भविन भाइले भिडियो गरेको छ, त्यो भिडियो हाम्रो अब आउँछ है साथीहरू। हामी चाहिँ यहाँ ल देवाको अन्तिम घर, हाम्रो देवा
स्वर्ग के हो स्वर्ग भन्छ।
अन्तिम घर देवा चाहिँ यो ठाउँमा आइपुगेको होइन।
अब यस्तै हो।
मजाले
यो चाहिँ हाम्रो देवाको अन्तिम घर। देवा 45 दिन हिजो सके बापत आज चाहिँ 46 भनौँ न, 46 दिनको दिन चाहिँ हामी पनि देवालाई भेट्न आएको छौँ।
हजुर
देवाको अन्तिम घर चाहिँ यही हो साथीहरू। अब ल, अनि यहाँ चाहिँ देवाको हाम्रो यो है काइला दाइ,
हजुर, यो देवाको भयो, यो भयो देवाको बाउको भक्तबहादुरको देवा
हाम्रो भक्तबहादुर उहाँकै मार्फत चाहिँ संजोगवश सबैको मिलेर चाहिँ भनौँ 9जना हाम्रो देवा भनौँ देवाले 10जना हुनुहुन्छ।
45मा 10जना
हाम्रो देवा चाहिँ देवाको मार्फतै सबै भइआएको, किनभने योभन्दा अगाडि गर्नुभएको थिएन रहेछ। अनि देवाको गरौँ भन्दा चाहिँ सबैजना हाम्रो यहाँ दाजुहरूको के परिवार भन्छ अरे, छामलिङ परिवारको चाहिँ भक्तबहादुर डम्बरटारको, अनि यहाँ छामलुङ परिवारमा चाहिँ विशेष भनौँ लगभग योभन्दा हाम्रो देवाहरूको सन्तानमा चाहिँ बितेर गएर पनि गर्नु त गरेको र पनि फेरि प्लस 45मा हाम्रो देवाको मार्फतै
छामलुङ परिवार भक्तबहादुर डमरटार भनेर चिन्छ होइन। यो ठाउँमा चाहिँ छामलुङ पहिला गरेको गरेपछि 45मा देवाकोमा सबैले पार्टी पौवा निर्माण गरी शिला ढुङ्गो राखेको छ।
अनि
यो 45को अन्तिम के अरे घर हो, यसको 45 हो। यो भक्तबहादुर हाम्रो
बाजेको चाहिँ यता
बाजेको कपुरखाना हो र भक्तबहादुरको श्रीमती हाम्रो बोजूको भयो, बोजूको यो कपुरखाना हो, 2051 सालमा खस्नु भएको बोजू।
यहाँ बोजू हुनुहुन्छ सबैजनालाई। अब
अनि यो भयो भक्तबहादुरको नातिनी बुहारी जेठी सङ्गीताको यो हो। अनि त्यसै गरी यो भक्तबहादुरको छोरो काइला तिलकबहादुरको यो यही साल 45 दिन भयो, 45 दिन बित्नुभयो।
अनि
उहाँको उमा हामीले पार्टी निर्माण गरेर सबै पहिल्यै बाजे बोजू देवा देमाहरूको सबै ठाउँ ठाउँमा गरिराख्नु भएको थियो। जस्तै मोरङमा हुनुहुन्छ माइला देवा खस बितेर त्यहीँ गर्नुभएको छ, उतै चौतारा छ। यहाँ भएको चाहिँ 4जना 9जना 10जना मध्ये 4जना यहाँ हुनुहुन्छ, 6जनाको कपुरखाना चाहिँ उधौँदै छ। अब कोही सिक्किम बागडोग्रा अनि गान्तोकतिर, कोही लक्ष्मीमार्गतिर देवाहरू हुनुहुन्छ। यो चाहिँ भक्तबहादुरको सन्तानको काइला छोरो र काइली के अरे जेठी बुहारीको मात्रै यहाँनिर कपुरखान छ।
जेठी बारे
होइन नि, यो बाजे बोजू अनि अरू बाहिर बाहिरै भए पनि हामीले यो समय संजोग सबै कर्मकाण्ड पहिला गरे पनि अहिले यो ठ्याक्कै भक्तबहादुरको काइला छोरो तिलकबहादुर राईको 45 दिनको अवसरमा फेरि सबै भक्तबहादुरको परिवार मिलेर पार्टी निर्माण गरौँ, गरिदिउँ, धर्मशाला बनाइदिउँ भनेर यो 45मा सबै दाजुभाइ भक्तबहादुरको सब परिवार, छोरी चेली ज्वाइँ सबै परिवारले एउटा पार्टी निर्माण गरेर कार्य सम्पन्न गरेको छौँ, होइन त?
अनि बाजे बोजूको रहेछ। हुन्छ। अब हाम्रो देवाको भनौँ अब यहाँ तिलक बहादुर कि तिलक बहादुरको जेठी बुहारीको चाहिँ यता रहेछ है विशेष अन्तिम घर।
हजुर हजुर, तिलकबहादुर यता।
मैले चाहिँ भाउजूलाई देखेको पनि थिइनँ होइन। हाम्रो अब अहिले जस्तो पहिला अब सामाजिक सञ्जाल पनि थिएन, प्लस अब पहिला भनेको धेरै जसो हामीलाई अब निम्तोहरू आयो होला। अब हामी पहिला हेर्नु टाढो, अनि त्यही भएर नआए पनि संजोगवश यसपटक चाहिँ हामीले टाइम मिलाएर पनि आएको थियौँ।
हजुर
अनि हामी यहाँ चाहिँ हाम्रो भनौँ अब खुम्युङखे हाम्रो चाहिँ माउली, जस्तै कि मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, उहाँ चाहिँ माइलीको छोरा मेरो काइला दाई, म चाहिँ साइलीको छोरा कान्छा है।
हजुर,
अनि ऊ चाहिँ मेरो साइला मामाको, उहाँलाई मेरो उसलाई त मामाको भाइ, मामाको छोरा मेरो भाइ, उसलाई त मेरो भिडियोमा धेरै पटक पनि देखिसक्नु भएको, तपाईँहरूले जानी पनि सक्नु भएको छ होइन।
मामाको छोरा भाइ भाइ
अनि प्लस हामी चाहिँ हिजो हाम्रो देवाको 45 दिने कार्यक्रम सकाएर सम्पन्न गरेर अनि मलाई पनि इच्छा लागेको कुरा मेरो देवाको घर, अन्तिम घर, अनि प्लस दाईहरूको पनि भनाइ अब अन्तिम घर अनि अब देखाइदिउँ भन्ने कुरो अनि ल हाम्रो 10 जनाको चाहिँ विशेष चाहिँ हाम्रो देवाकोबाट हिजो 45 दिनेबाट चाहिँ यहाँ सबैजनाको घर समग्रमा गरिदिनु भएको छ होइन। अब हामी के गरौँ त, निक्ल्यौँ हामी, अब चाहिँ जान्छौँ।
हुन्छ, यति भन्दै हामी यहाँबाट जानुभन्दा अगाडि के भन्न चाहन्छु भने यो बाबाको अन्तिम हामीले सम्झना स्वरूप, स्मृति स्वरूप बनाइयो होइन।
अब उभै
यो बाबाको स्वरूप सबै हाम्रो भक्तबहादुर बाजेको सारा सबै 6 भाइ दाजुभाइ मध्ये छ भाइ छोरामध्ये अब 3 भाइ खसिसक्नु भएको छ। अब यहाँ त कपुरखान अरू भाइको छैन, यहाँ काइलाको छ, माइलाको मोरङ डाङ्गीहाटमा छ, जेठाको लक्ष्मीमार्ग, अनि अब अरू अरू भक्तबहादुरको नाति बुहारीहरूको बाहिर बाहिरै छन्। तर सबै मिलेर उहाँहरूको पहिले आफ्नो तरिकाले काम गरे तापनि यो सिर्फ भक्तबहादुरको परिवारमा काइला छोराको 45 दिने कार्यमा सबै भक्तबहादुर परिवार छोरी चेली ज्वाइँ चेला नातिनी नातिनी पनाति खनाति सबै भेटेर यसरी भेट हुनमा सबै खुसीको साथ अब हामी बिदाई गरेर सबै कार्य सम्पन्न गरिसकेका छौँ। र अन्तिम यो कपुरखानको एक दृश्य लिनको लागि हामी यहाँनिर उपस्थित भएको छौँ। भन्दै यति भन्दै हामी यहीँ फर्किन्छौँ।
हामी चाहिँ अब फर्किन्छौँ।
समाप्त भएको
अब दाजु भोजपुर नगरपालिका 10, भोजपुर नगरपालिका 10 ए के भन्दो रहेछ यहाँ चाहिँ खुरिला।
10 खुर्ला भन्छ टोल चाहिँ पहिला,
अनि
यो डमटर भनेर चाहिँ
डमटारमा चाहिँ हामी आएको थियौँ। अब हामी पनि विशेष मलाई पनि यहाँ आउने धेरै रहर थियो कि, अनि आइयो पनि, अब रमाइलो भयो दाइहरूसँग सबैसँग चिनजान भयो विशेष गरेर। अनि हामी चाहिँ अब भोजपुर बजार चाहिँ यहाँदेखि त्यहीँ हो, ऊ पर देखिन्छ होइन, तर अहिले चाहिँ एन्ट्री परिरहेछ, त्यही भएर राम्रो देखिरहेको छैन। अनि अब हामी फर्किन्छौँ। साथीहरू के कसो लाग्छ अन्तिमसम्म भिडियो हेरेर चाहिँ ढापखर्क हजुर
ढापखर्क सुन्तले होइन, यो ढापखर्का, यो सुन्तले अलिकति उँभो, अनि यसदेखि उता कट्यो भने हेलाउँछ होइन।
हजुर
यता श्यामशिला आम्तेक देखिन्छ, यहाँबाट मजाले दृश्य हेर्न सकिन्छ यस ठाउँबाट।
यो ठाउँ चाहिँ धेरै रमाइलो छ। अनि अब हामी चाहिँ फर्किँदैछौँ।
हजुर,
अब हामी खानासाना खाएर पनि फर्किन्छौँ घरतिर पनि। साथीहरू निक्ल्यौँ त है
यसो गर्दै हाम्रो भक्तबहादुरको मूल घर सबैभन्दा माथि टपमा देखिँदैछ होइन।
मूल घर
मूल घर हाम्रो भक्तबहादुर बाजेको मूल घर, त्यसदेखि तल्लो काइला छोरो, त्यहाँदेखि भक्तबहादुरको काइला छोरोको साइला छोरोको घर हो यो होइन,
भक्तबहादुरको नातिको काइला नातिको ए साइलाको
नातिको। अनि त्यस भक्तबहादुरको घरदेखि परको जाल्पा देवीदेखि देखिँदैछ मन्दिर।
देखि यहाँ हो त्यहाँ छेउमै हिजो पार्टी लगाएको
हजुर, त्यसै छेउमा पार्टी निर्माण गरेका छौँ होइन।
हजुर। अनि दाईको घर चाहिँ हाम्रो काइला दाईको घर चाहिँ विशेष यता पारि।
यो पारी
हामी भरे फर्किँदा नि तपाईँहरूलाई म भिडियोमा थोरै देखाउने छु, के कति देखाउन सक्छु मैले सकेसम्म चाहिँ सबैजनालाई। र अब हामीलाई चाहिँ अब यहाँ देखाउने कुरोहरू पनि देखाइसक्यौँ होइन। अहिले अब चाहिँ हामी यहाँ माथि अब भोज भतेरमा प्रायः खानासाना पाक्दैछ। अब नखाई पाहुना जस्तो मान्छेलाई जानु पनि दिनुहुन्न, तर मलाई चाहिँ खानु पनि खासै मन छैन। बिहानै उठ्नु बित्तिकै सुन्तलाहरू सबै चिजहरू खाइयो। अनि अब फर्किने फर्किने जस्तो टाइम।
हो कुमार राई,
जेठो जित कुमार राई, हामी चाहिँ मेरो मम्मी साइली, दाई माइलीको छोरा, हामी चाहिँ बैनाउलो दाजुभाइ हो।
हामी माइली, हामी बैनाउलो दाजुभाइ।
एकदमै दाईहरूसँग पनि अस्ति पनि भेटियो, तर अस्ति चाहिँ अब मैले भिडियोहरू पनि गरिनँ होइन, किनभने
पहिलोचोटि हामी फर्स्ट अहिले चाहिँ यसरी हामी जमघट भयौँ होइन, यसरी भेट भयौँ।
दाजुभाइ यसरी जमघट भएर घुमघाम हुँदैछ।
त्यति बेला चाहिँ अब भनौँ समय पनि थिएन, हामी दाजुभाइको पनि बोलचाल पनि थिएन, चिनजानको उमा पनि भनौँ भाइहरूलाई मैले लगभग भाइहरू बहुत सानै हुनुहुन्थ्यो।
बोलचाल पनि राम्रो भएन अब त्यस्तो बेलामा
अहिले चाहिँ अब जस अहिले जितकुमार दाईसँग ए भाइसँग अस्ति चाहिँ हामी महिनाको मात्रै जेठो खान्छौँ, सँगसँगै काम पनि गरियो, सँगसँगै बसियो पनि होइन, सँगै सुत्यो एउटै बिस्तारमा हामी दाजुभाइ जिते जिते हामी चाहिँ जिते जिते
अब महिनाको मात्रै हजुर जिते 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 जिते। तर हाम्रो जित दाइ चाहिँ जानु भएन, मेरो जेठा दाइ चाहिँ, उहाँ पनि यताको जेठा जिते नै, माइलीको छोरा जिते अनि उता साइलीको छोरा जिते।
हजुर हजुर जिते जिते हामी दुईजना एउटै बिस्तारमा टन्न मजाले बसेर यता।
हामी चाहिँ अहिले फर्केर यहाँ फेरि हाम्रो भतेरमा आइपुगिसकेको छौँ।
मासु के को सिटन?
राँगाको स्पेसल पोलेको मासु है यो चाहिँ।
हजुर खाने हो नि, हुन्छ हुन्छ हुन्छ।
खानु न,
हजुर
त्यो पनि खानुपर्छ नि अब के अब खाउँ न खाउँ। खानु
मासु
मासु खाएको मलाई सबै।
अहिले घरमा गोस काम गर्नुभएको खुसीले गदगद हुनुभएको छ। मासु चाहिँ ढुट्टाएर ढुट्टो।
यतिको खुसी म कहिले पनि भएको थिइनँ जिन्दगीमा।
यो चाहिँ भविनलाई।
धुतुरी यसरी बजाउने नर्सिङ्गा गरेर।
यहाँ चाहिँ हाम्रो हिजोको विशेष कार्यको परिवारहरू बस्नु भएको छ। आजको अब आज चाहिँ यहाँ यत्तिकै सम्पन्न हुनेवाला छ है साथीहरू कार्यक्रम। अब यस यहाँ कार्यक्रम सकिएपछि चाहिँ यता भोज भतेर
उहाँहरूको आत्माले शिर शान्ति पाओस् भनेर होइन, तपाईँ हामीले एउटा धर्मशाला या पार्टी जस्तो निर्माण गर्यौँ होइन। त्यसको लागि बहुत बहुत धन्यवाद चाहिँ कसलाई दिनु चाहन्छु भने हामी मधेस साइडकोले होइन है, पहाडवासी जति पनि छ दाजु भाउजू बुहारीहरू भाइ भतिजा सबैले बहुत ठुलो योगदान गर्नुभयो त्यसको लागि। र त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी त यसो पाहुना जस्तो मात्रै भएर आयौँ होइन, आयौँ गर्ने हो तपाईँहरू यहाँनिर हाम्रो यहाँको समाज।
होइन। धेरैजना भएर यत्रो ठुलो परिवार मैले देखेको थिइनँ सायद। हामी पनि ठुलै परिवार हो, तर यो अझ धेरै ठुलो परिवार रहेछ। र पनि यति ठुलो परिवारमा पनि यति शान्तिपूर्ण तरिकाले सही तरिकाले तपाईँले बहुत राम्रो काम गर्नुभएको छ। जति पनि हाम्रो सानी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ, बुहारीहरू, भाइहरू तथा यहाँ को को सदस्य जानुभएको छ भनेर अलिकति मैले मतलब लेखेको छु
नामहरू सबै भन्छ नि
यहाँ आउँदैछ।
कहानी। तर यसमा विशेष गरेर अब के अरे सानो बाबु लेटेस्ट हुनुहुन्छ, उहाँको नाममा भएर मैले उहाँको अलिकति अगाडि जनाएको छु। त्यसपछि तल तपाईँहरू 9 जनाको चाहिँ नाम मात्रै मैले दिएको छु। फेरि तपाईँहरू भन्नुहुन्छ मेरो चाहिँ आएन, तेरो चाहिँ आयो, यस्तो त्यस्तो नभन्नु होला। हजुर, म पढेर सुनाउन चाहन्छु। अब पढ्नुको लागि तपाईँहरूबाट अनुमति भएको छ, त्यो कारणले गर्दा म पढेर सुनाउन चाहँदैछु।
म त त्यो पढेको क्लोजमा त
स्वर्गीय बुबा तिलकबहादुर छाम्लुङ राई, जिल्ला भोजपुर, नगरपालिका 10, खुरिला डम्बटार निवासी। पिता स्वर्गीय भक्तबहादुर राई, आमा स्वर्गीय रत्नमाया राईको कोखबाट काइला छोराको रूपमा विक्रम सम्वत 2012 फागुन 20 गते शनिबार जन्मनु भई विक्रम सम्वत 2033 वैशाख महिनामा टेम्के मयुङ गाउँपालिका 1 फलाटे निवासी रामजी राईसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई 5 छोरा, 5 बुहारीहरू, 3 छोरी, 3 ज्वाइँहरू, 11 नातिहरू, 1 नातिनी बुहारी, 9 नातिनीहरू, 1 पनाती, 1 पनातिनीको धनी स्वर्गीय बुबा तिलकबहादुर राईज्यू यही मिति 2082 मङ्सिर 6 गते शनिबारको दिन 70 वर्षको उमेरमा हुनुभएको दुःखद निधनले हामी सम्पूर्ण परिवारमा स्तब्ध एवं मर्माहत भएका छौँ। यस घडीमा हामीले बुबाको आत्माले चिर शान्तिको कामना गर्दै 45 दिन 2082 पौष 21 गतेको दिन पार्टी निर्माण गरिदिएका छौँ। साथै यसमा जोडिएको छ 9 जना हुनुहुन्छ। स्वर्गीय भक्तबहादुर राई, स्वर्गीय रत्नमाया राई, स्वर्गीय लालबहादुर राई, स्वर्गीय पृथ्वीबहादुर राई, स्वर्गीय धनमाया राई, स्वर्गीय सङ्गीता राई, स्वर्गीय सुरज राई, स्वर्गीय राजदीप राई, स्वर्गीय बिसन राई। यहाँहरूको नाममा पनि आत्माको चिर शान्तिको कामना गर्दै सब परिवारबाट यही मिति 2082 पौष 21 काम गर्नुको लागि 44,400, जाली छुटेछ त्यसमा ल्याउँदाखेरि 600 जस्ता सिमेन्ट रङ 44,350, ट्रस फलाम मतलब फलामको ट्रस लगाएको छ 38,148, बालुवा 7,000 गरेर यसमा तपाईँको बाटी निर्माणको लागि 1,71,450, तेल सामान यसमा अहिले फेरि छुटेको छ एडेममा 2300, सुन्तला 6200, पनिर 850, खाजा पानी यहाँ माथि भान्जाकोबाट 3,110, जम्मा 1,36,100 छ 1,200, कुर्सी टुटेको थियो दुईवटा कि कति यहाँ माथि पाखामा 2,000, खसी थिएछ 9,000, अनि यो अरू छुटेको गरेर 7,050।
तिनटा।
अनि यता हामीले हिसाब गर्नु छुटाएको छैन एक दुईजनामा, अब त्यो हाम्रो भेनाले कभर गर्नुपर्छ 5,400, टोटल तर 22,340। हजुर, अब अर्कोपल्ट म लेख्छु, स्वर्गीय बुबा भक्तबहादुर राई र आमा स्वर्गीय रत्नमाया तामाङ राईको सब परिवारबाट आफ्नो स्वर्गारोहण हुनुभएको सबैजनाको नाममा आत्माको चिर शान्तिको कामना गर्दै लगाइदिनु भएको पार्टीको खर्च विवरण मतलब यो अनुसारले छ। इन्डिभिजुअलमा आउँछ। अब चाहिँ यहाँ 8 जनाको नाममा के भएछ बाँड्नु भएको छ, हाम्रो भेनाले भन्नुभएको थियो, त्यसले गर्दा मैले त्यो उहाँले भन्नुभएको अनुसारले नै बाँडेको छु। जस्तै अब किताब ढुङ्गा छ, टोटल खर्च थियो 98,000, सबै 10वटा कि 9वटा थियो, बाबा आमाको दुईजनाको एउटा गरेर 9वटा। अनि पार्टी निर्माणमा 1,71,000, खानपानमा 13,000, 1,36,110, अनि जम्मा खर्च भएको थियो 4,02,65,310 रुपियाँ दिनुपर्ने थियो होइन। अब यसमा के भएको छ भने 10,850 काइला दाजुको काइला फुपा के अरे साना बाउको काइला छोराले चाहिँ 10,850 उहाँले बाउको नाममा या सबै परिवार पार्टीको नाममा भनेर, अनि 22,340 कान्छा छोरा देवकुमार राईबाट दिनुभएको छ। अनि अब तलतिर मैले लेखेको छु सहयोगी मनहरूबाट दिनुभएको रकम र सामानको विवरण भनेको छु। अनि यहाँ नाम ऊ छ निर्मला मनिषा भन्ने चिन्नुहुन्छ होला, बागडोग्रामा कान्छा छोराको छोरीहरू 80,000 दिनुभएको छ। पुष्प राई जेठा छोराको छोरी सीतापुरी 30,000, अनिता राई माइला भेनाको छोरी उहाँले 48,000 दिनुभएको थियो, त्यसमा उहाँको किताबको लागि हामीले 33,000 दिएको थियौँ, लगाइदिएर उहाँको पैसा 15,000 पैसा यहाँ राखिदिएको छौँ। चन्द्र राई माइला छोराको छोरी कान्छी 10,000, अनि पदमबहादुर राई सिक्किममा बस्नुहुन्छ अरे, तपाईँलाई थाहा होला, 4,800 पठाउनु भएको छ। अनि त्यसको बादमा यो भयो सामानको के अरे पैसाको विवरण। अब सामान पनि दिनुभएको छ, उहाँहरूको नाम म बताउँछु। वासुदेवी राई भनेको सोल्टिनी कान्छी हुनुहुन्छ, उहाँले 50 केजी आलु, प्याज 25, टमाटर 25, काँक्रा 10, हरियो खोर्सानी 3 केजी गरेर 7,000 बराबरको सामान दिनुभएको छ। भीम राई दागीबाट चिनी 10 केजी, 10 लिटर तेल पनि पठाउनु भएको छ, खाने तेल, टोटल 4,500 बराबरको सामान पठाउनु भएको छ। दिल्ली पसरा इटरी सानो के अरे बियर 24 बोतलको 4,400 बराबरको। जमुना र दुर्गा राई भनेको काइला छोराको जुना र दुर्गा राई थुली र कान्छी छोरीबाट 80 बोतल रक्सी तकरिबन 8,000 बराबरको। यहाँ सामानको रहेछ 23,900 बराबरको सामान दिनुभएको छ यसमा। अनि त्यसमा अरू अब म भन्नु माथिबाट बताएँ, इन्डिभिजुअलको बताइदिउँला। लालबहादुर राईको पार्टी खर्चमा 34,200, खानपिनमा 27,200, जम्मा खर्च 74,422 र यहाँ डबल लगाइएको छ। अरू चार्ज पनि डबलै लगाएको मान्छेहरूको घटाएर 46,462 उहाँले दिनुभएको छ। अनि पृथ्वीबहादुर राईको 31,000 किताब ढुङ्गाको, अनि बाजे बोजूको चाहिँ 3-3 हजार लगाएको छ। यसमा कसैको कमी बेसी छ, तर जति पनि छ सबैलाई 3-3 हजार लगाएको छ, 3-3 हजार। अनि 6 भाइ छोरालाई 3-3 हजार लगाएको छ, खर्च यहाँ 18,000को हो, 3-3 हजार लगाएको छ यसमा। अनि धनबहादुर राई 3,000 उहाँको सिङ्गल हो, उहाँको कोही परिवार थिएन, छैन त्यसमा अब होइन किताबको लागि। अनि पार्टीको लागि 17,100,
अरू त के दिनु सकिन्छ र नि, त्यही धन्यवाद त दिनु पर्यो ल। त्योभन्दा अब अरू त के पाउँछ र नि ल। अनि अरू अच्छा, अब यस्तो छ फेरि, यो जति पनि हाम्रो सामानहरू बचेको छ, ठिक छ, यो चिज तपाईँले सबैले कति तपाईँहरू हुनुहुन्छ त्यो डिस्ट्रिब्युसन गरेर बाँडेर उ गर्ने हो। र जति पाहुनाहरू छ उहाँहरूलाई कसरी लाउनुहोस्, अनि जति यहाँ दुःख गरेको छ काम गरेको छ उहाँहरूलाई पनि दिनुहोस् ल। अलिअलि जति जति पुग्छ के केहरू त्यो तपाईँहरूको विचार हो, मैले भनिदिएको मात्रै त्यो गर्यो होइन। ल अरूको कसैको छैन नि त्यसो भने, ल त्यसो भने अब त्यस्तै हो होइन।
जसबिस त अस्ति यो बाहिर भर्खर गएको छ हौ, माइला पनि गएको छ।
बाहिर ए ए ए ए
कान्छा नि आएको थियो हिजो।
साँच्ची चिनजान भएको छैन होला नातिनी बुहारी।
भएको हिजै भएको,
अलि बोलाए पार्कै छ के।
अब चाहिँ खाने कार्यक्रम सुरु हुँदैछ।
अहिले भाँडा माझ्दासम्म खान्छ।
हुन्छ देमा, अब हुन्छ देमा।
काम गर्नु सक्दैन भने चुप्प बस्ने खाने, त्यहाँ यताउति हलचल गर्ने होइन, हलचल गर्ने होइन।
मलाई चाहिँ म चाहिँ खाँदिनँ ल।
यहाँ आउनु काका,
ओके टोकी हो, खोल्ने बेला भयो।
पानी अरे मलाई त भयो पानी,
चिसो पानी एक जम्बो ल्याइदिनु
मासुको चाहिँ एउटा हातले चम्ची।
निशानलाई
तिमीले थपै खाँदैनौ? साथीले थपै खाँदैनौ?
यी निशानले पनि बारेको छ, वर्ष दिन त बारे त हुन्थ्यो।
तिमी नि सिक्दैछौ क्या?
जग भत्किसक्यो अब काइला दाइ जगको कुरा चाहिँ
मान्छेले बुझ्यो भने अहिले भनेको सुहाएकै अलिक मासु भएकै जानु पऱ्यो त। हिजो त मासु भएको
हाम्रो चाहिँ खानपान हुँदैछ अब।
ए अलिअलि दिन्छ।
चलो ल सोलेले भाउजूलाई नदिनु है, भाउजूलाई जुगार भएको छ मासुले।
अघि एक हानिसकेको अब के त, हाने पनि नहाने पनि फरकै परेन।
मेरो दाजु फटा मान्छे कता कता देव प्रसाद।
त्यही हो मेरो च्यानल।
त्यहाँ हाम्रो भिडियो छ हेरौँ त, हामी मै घुम्नु गएको।
यो सानो नानी अगाडि भएको
त्यही च्यानल सब्सक्राइब भइसक्यो होला होइन?
गरिदिइसकेको छु।
सब्सक्राइब लाइक म सबै हालिदिन्छु, गोटा। सञ्जीव हो,
सञ्जीव जिना होला, बुढीको नाम जिना।
18 घन्टा अगाडि लगाएकोमा 7000 जना।
यो दुईजना साला भेनेको चाहिँ कामै छैन कि हिजोदेखि म हेर्नै बित्तिकै झ्याङ लाग्छ।
साला भेनाको काम छैन
साला भेनाको कामै छैन। होइन गाइस, खानेकुराहरू यहाँ खाने क्रममा।
मासु भात पनि नमिठो हुन्छ र दुई तिन थाल खाइँदैछ, अठेको हो भुँडीमा पनि।
आजलाई पनि यहाँ चाहिँ भोजभतेर खाने क्रमहरू पनि हुँदैछ। अब हामी चाहिँ फर्किन्छौँ लगभग लगभग। अबुजी
ए सकिसक्यो खाना खाना
अनि अब हिजो भनेको सामानलाई फुटाएर चल्दिने हो।
ए हुन्छ, ए हुन्छ
तपाईँ खाइसकेपछि
हुन्छ, ल ल म खाइसक्छु अनि ल।
ल बिस्तारै खानु ल। ल साथीहरू, भोज भतेर अब सकिन सकिन लाग्यो, हामी पनि अब फर्किने बेला हुँदैछ भन्दै अब चाहिँ म साथीहरू यहाँ भोज भतेरको भिडियो चाहिँ देखाउने छुइनँ। अब बिदा सिधा मागेर फर्किँदै गरेको चाहिँ हुनेछ, के कसो रहन्छ।
यहाँबाट यता हेर्नु है यहाँ।
ल ल जित्दै सबैजनाले साइन अनुसार म चाहिँ अब जाँदैछु है।
ल ज्वाइँ उठेर भन्नु नि यहाँ उहाँ बिदा हुँदैछ कि यहाँ एउटा भिडियो निकाल्ने अरे।
ल देवा काकाहरू सबैजना अब म चाहिँ फर्किनु पर्यो। ल दाजु हजुर हस्, ल होइन हस्।
ल राम्रो
अब सञ्जीव जिना च्यानल छ, जिना हजुर हजुर हुन्छ।
ल एउटा खिचेर मजाले जाने। ल
लु देवा सबैजना लु हामी सबै होइन ठिक छ दाजु। ल दिदी फर्किन्छौँ हामी। ल सबैजना साइन अनुसार हामी चाहिँ अब बिदा हुँदैछौँ है। के के पर्छ सबैजना ल, सबैजना लु। साना दाई हामी फर्क्यौँ है लु सबैजना। दाजु हामी फर्क्यौँ हस् हामी ल सबैजना। होइन होइन हतार छ हामीलाई। लु देमा हामी फर्किन्छौँ अब, पछि आउनु नि उता हामी।
अब कोही कोही बेला त चिन्यौ यसो हिँड्दा आयो।
हुन्छ देमा, हुन्छ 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 देमा
है ल। बाइक रहेछ, यसो दिङ्लातिर पनि आइपुग्नु।
हजुर हुन्छ नि दिदी। भेना मेरो ब्याट्री झारिदिनु न। हजुर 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 होइन होइन अब फर्किन्छौँ हामी। हस् हजुर हामी फर्किने अब
हो अनि के भएर गाह्रो पर्यो?
होइन अब हजुर यो अस्ति जङ्गलमा झन् नि यहाँ चाहिँ परेन स्वाट्टै। हस् लु सबैजना दिदी लु हामी अब
यो अठाउँदै गर्दा बेटी छ अरे कहाँ?
माथि छ सानो कालो यस्तो त नहालिदिनु भएको हुन्थ्यो नि
कत्रो छ यत्रो? यसको त छोरा यत्रो न छ, रोटी लगाइदिएको।
टाढोमा कहाँ अब।
अझ जाने।
लु भाउजूहरू सबैजना लु भाउजू हामी अब फर्किँदैछौँ।
बेला बेलामा आउने गर है।
हुन्छ देमा हुन्छ, बाइक झार न तल। लु छोरी बिस्तारो फर्किनुहोस् ल, हामी अब हजुर फर्किनु पर्ला यसो। दिदी लु तपाईँ पनि बिस्तारो फर्किनु।
हस् नानी।
अब हामी
हुन्छ होला नि त अब उता। कहीँ त? उता नि गाउँ नि। आउँछु नि।
के लेगरमा हुन्छ भेना लु।
भेना त है।
अब भेनाजु
साला भेनाको राम्रै उ छ नि त चाडहरू।
गोजी पल्टिहाल्यो हो ज्वाइँ, पैसा छैन अब कहाँबाट हाल्नु त?
पैसा छैन नभनौँ न।
नोट रहेछ, चन्द्रै नोट भनेको तार।
यसो गरौँ न है।
ल गएको सबैजना होइन गएको है दिदी।
हस् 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 भाइ हस्।
ल ल सबैजना बस्नुहोस् है, हामी चाहिँ गयौँ। हस् ल जितै गएको भाइ ल हामी चाहिँ गयौँ। ल हामी चाहिँ अब फर्किँदैछौँ। हाम्रो बाटो चाहिँ अब बिचबिचमा बाटोमा बिचबिचमा भिडियो चाहिँ हुनेछ, के गर के कसो रहन्छ हेर्दै गर्नु होला। हामीले बाइक चाहिँ यहाँ माथि छोडेको थियौँ, आज चाहिँ त्यहाँदेखि जाँदैछौँ बाइकदेखि बजार छिर्नुपर्ने छ। ल्यापटप त केटालाई नलगिएछ त नजाने हो। ल दाजु हामी अब फर्किँदैछौँ।
ए भाइहरू फर्किने?
हजुर हजुर अब हामी
ल ठिक छ, धेरै धेरै धन्यवाद आएर अब यहाँ सबै कुरो भिडियो फोटो गरिदिनु भयो, खिचिदिनु भएको छ।
हजुर
यो अब युट्युबमा हाल्नु होला, हामी सबैले हेर्छौँ।
हस् दाइ
अब तपाईँहरू भनेको भ्लगर जे होस् राम्रो छ, प्रगति होस् तपाईँहरूको पनि।
हजुर
यस्तै राम्रो राम्रो भिडियोहरू अथवा गाउँतिर गाउँठाउँको सबै भिडियोहरू लाउनु अनि फेरि फेरि आउनु होला कार्यक्रम हुँदाखेरि।
हजुर हुन्छ दाइ, अब टाइम भयो भने अब मिलाएर आउँछौँ नि दाइ हामी है।
ल ल धेरै धेरै धन्यवाद।
हस् हस् दाइ ल हामी लाग्यौँ है दाइ।
ल ल शुभयात्रा भाइहरूलाई धेरै धेरै धन्यवाद। ल हस्।
अब साथीहरू फर्किँदैछौँ। भविन भाइले आज चाहिँ गाडी चलाउँदैछ, म चाहिँ टक्क पछाडि बसिरहेको छु। बाटो पनि एकदम यता चाहिँ अलिक खतम खतम ठाउँमा छिराएको थियौँ। हिजोको विशेष पार्टी चाहिँ चौतारा चाहिँ यहीँ छ।
शौचालय है।
यो त अनि कसले लाने खोइ? कहीँ लाँदा चाहिँ कता थियो देखिनँ त मैले। हामी चाहिँ टेङ्की छिर्न लाग्यो साथीहरू, टेङ्कीहरू धाप खर्का मुनि आइपुगिसक्यो। यो ठाउँको नाम चाहिँ के हो तर थाहा छैन। भोजपुरको ग्रिन भ्याली दामी छ यार, कस्तो कस्तो लागिरहेको छ। हामी चाहिँ ग्रिन भ्याली आइपुगिसक्यो साथीहरू। यो चाहिँ बवाल रहेछ हौ भोजपुर। हेलो, हामी चाहिँ अहिले भोजपुर देउराली आइपुगिसक्यो साथीहरू। अब चाहिँ फर्किँदैछौँ। दाजु लाग्यो स्याइ ब्रो।